नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेममा रहेको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको फ्लुइड मेकानिक्स सब्जेक्टको हामी च्याप्टर 2 को आज हामी न्युमेरिकल जुन चाहिँ हाम्रो मोडल क्वेसनमै हाम्रो क्वेसन दिएको छ, जुन चाहिँ हाम्रो मोडल क्वेसन नि हेर्न सक्नुहुन्छ। हाम्रो मोडल क्वेसनमा के दिएको छ भन्दा हाम्रो क्वेसन नम्बर 5 मा दिएको छ ग्रुप बीमा है। यो हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको सेमेस्टर फाइनल एक्जामको 2023 को मोडल क्वेसन हो। मोडल क्वेसनमा चाहिँ हाम्रो यो क्वेसन दिएको छ, a cubical block weighing 5 newton है, जसको चाहिँ एउटा क्युब ब्लक छ है, जसको चाहिँ वेट 5 न्युटन छ and having 30 cm edge is allowed to slide down an inclined plane surface making an angle of 30 degree with the horizontal on which there is uniform layer of oil 0.05 cm thick छ भनेपछि र if terminal velocity of block is 11 cm per second छ, determine the dynamic viscosity of oil in poise भनेको छ and kinematic viscosity in stock if density of oil चाहिँ हाम्रो 800 केजी पर मिटर क्युब छ है। क्वेसन हाम्रो यही छ, जुनमा चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो चाहिँ क्युब ब्लक छ अरे है। एउटा क्युब ब्लकको वेट चाहिँ हाम्रो 5 न्युटन छ र यसको एज भनेको 30 सेन्टिमिटर छ र जुन चाहिँ हाम्रो यो होरिजेन्टलबाट चाहिँ हाम्रो 30 डिग्री इन्क्लाइनमा चाहिँ हाम्रो क्युब ब्लक चाहिँ छ अरे है, जसको वेट डब्लु भनेको चाहिँ 5 न्युटन छ र यसको हाम्रो यो भनेको हाम्रो एङ्गल भएकोतिर डब्लु कस थिटा र एङ्गल नभएकोतिर डब्लु साइन थिटा, यो भनेको हाम्रो फोर्स हुन्छ है। जुन चाहिँ हाम्रो यसको थिकनेस भनेको यो जुन चाहिँ हाम्रो एङ्गल 30 डिग्रीमा भनेको छ, यसको थिकनेस डिवाई भनेको चाहिँ हाम्रो कति छ भन्दा 0.05 cm, 0.05 cm छ। र यसको हाम्रो टर्मिनल भेलोसिटी भनेको चाहिँ हाम्रो 0.11 मिटर पर सेकेन्ड छ। अब हामी सोलुसनमा जान्छौँ। Solution here given weight of block भनेको 5 न्युटन छ, एज अफ the block भनेको 30 cm दिएको छ, एरिया अफ ब्लक भनेको हाम्रो क्युब हो भने चाहिँ हाम्रो 0.3 into 0.3 into 0.3 हुन्छ। एरिया भनेको 0.3 इन्टु 0.3 गर्दा 0.9 मिटर स्क्वायर भयो। Thickness of a oil layer dy भनेको हाम्रो डिवाई चाहिँ यो थिकनेस ओइल लेयरको चाहिँ हाम्रो थिकनेस भनेको 0.05 भयो इन्टु यसलाई चाहिँ मिटरमा लाँदा हाम्रो 10 को पावर -2 भयो। टर्मिनल भेलोसिटी डियु भनेको चाहिँ 0.11 मिटर पर सेकेन्ड है। हाम्रो 11 cm per second थियो भने सिएमलाई चाहिँ मिटरमा लाँदा डिभाइड बाई 10 गऱ्यौँ। अब हामीले चाहिँ डाइनामिक भिस्कोसिटी र काइनामेटिक भिस्कोसिटी, डाइनामिक भिस्कोसिटी भनेको म्यु हो हैन, काइनामेटिक भिस्कोसिटी भनेको चाहिँ हाम्रो निकाल्नु पर्ने हुन्छ। काइनामेटिक भिस्कोसिटी भनेको चाहिँ हामीले यसरी डिनोट गर्छौँ, काइनामेटिक भिस्कोसिटी र डाइनामिक भिस्कोसिटी निकाल्नु पर्ने हुन्छ। हाम्रो क्वेसनमा चाहिँ डाइनामिक भिस्कोसिटी म्यु फाइन्ड गर्ने भनेको छ। हाम्रो न्युटन ल अफ भिस्कोसिटी जहाँ भए पनि हाम्रो Newton law of viscosity tau is equals to mu du upon dy, यो चाहिँ हामीले घोकेरै राख्दा पनि हुन्छ, घोक्नै पर्छ। हामीले सबै ठाउँ युज गर्ने भनेको यही फर्मुला हो। टाउ भनेको हामीलाई टाउ निकाल्नु छ हैन। हाम्रो ब्लक चाहिँ हाम्रो इन्क्लाइन भएको छ, इन्क्लाइन कति 30 डिग्री छ। Tau is equals to mu du upon डिवाई निकाल्नु पर्नेछ। यो चाहिँ हाम्रो काइनामेटिक भिस्कोसिटी हो। म्यु भनेको चाहिँ म्यु चाहिँ निकाल्नु पर्नेछ। डियु भनेको हामीलाई दिएकै छ, डिवाई पनि दिएको छ, टाउ निकाल्नु पर्नेछ। टाउ भनेको हामीलाई फोर्स अपन एरिया हो है। फोर्स भनेको हाम्रो फोर्स भनेको डब्लु साइन 30 डिग्री हो, डिभाइड बाई एरिया। एरिया भनेको हाम्रो 0.3 बाई 0.3 छ। हामीले चाहिँ डब्लु साइन थिटा भनेको फोर्स हो र हाम्रो 0.9 0.3 इन्टु 0.3 गरेको 3 तिया 9 भयो। 5 sine 30 degree divide by 0.9, tau भनेको 2 into 2.77 newton per meter square है। अब यो आइसक्यो भने हामीलाई थाहा छ न्युटन ल अफ भिस्कोसिटी भनेको मैले अहिले भर्खरै भनेको थिएँ, tau is equals to mu du by dy। Tau भनेको 2.77 आयो, म्यु भनेको म्यु छ, यो म्यु भनेको चाहिँ काइनामेटिक भिस्कोसिटी हो, इन्टु डियु भनेको चाहिँ 0.011 छ, डिभाइड बाई हाम्रो थिकनेस भनेको चाहिँ हाम्रो यसको थिकनेस कति थियो भन्दा 0.05 सेन्टिमिटर थियो। 0.05 सेन्टिमिटरलाई मिटरमा लाँदा 10को पावर -2ले मल्टिप्लाई गर्नु पर्यो। म्यु भनेको यो क्रस मल्टिप्लाई गर्दाखेरि म्यु भनेको 0.01385 newton second meter square आयो है। अब हामीलाई चाहिँ क्वेसनले हामीलाई चाहिँ डाइनामिक भिस्कोसिटीमा निकाल्नु भनेको छ, यो त्यही पनि डाइनामिक भिस्कोसिटी पोइजमा निकाल्नु भनेको छ है। पोइजमा निकाल्नु भनेर चाहिँ हाम्रो वान पोइज भनेको 1/9.81 हो हैन। वान पोइज भनेको म्यु भनेको हाम्रो म्युको भ्यालु भनेको हाम्रो 0.01385 छ, डिभाइड बाई 9.81 गर्दा हाम्रो 1.411 इन्टु 10को power -3 newton second meter square भनेको हाम्रो यो चाहिँ हाम्रो काइनामेटिक भिस्कोसिटी चाहिँ हाम्रो पोइजमा आयो र सरी डाइनामिक भिस्कोसिटी आयो। अब हाम्रो काइनामेटिक भिस्कोसिटीलाई चाहिँ हामीले यसरी भी जसरी जनाउँछौँ। यो भनेको चाहिँ हाम्रो dynamic viscosity divide by density हो। डाइनामिक भिस्कोसिटी भनेको हामीले भर्खरै अहिले निकालेका छौँ 1.411 इन्टु 10को power -3 divide by density of oil भनेको हामीलाई 800 दिएको छ। 800 दिँदा चाहिँ हाम्रो काइनामेटिक भिस्कोसिटी भनेको चाहिँ 1.764 इन्टु 10को पावर -6, यो चाहिँ हाम्रो मिटर स्क्वायर पर सेकेन्डमा हुन्छ।